कसैले भन्छन् बिहे भनेको दुई आत्माको मिलन हो, कसैले भन्छन् दुई परिवारको सम्बन्ध हो। तर लक्ष्मीको लागि बिहे एउटा यस्तो अग्लो महलको प्रवेश गर्नु थियो जसको जग त सुनको थियो, तर भित्ताहरू लोभ र लालचले प्लास्टर गरिएका थिए। गरिब परिवारकी छोरी लक्ष्मी, जसको मनमा इन्द्रेणीका रंगहरू थिए, सपना थियो कि उसले धनी घरको सुखमा आफ्नो श्रम र स्नेह मिसाएर एउटा सानो स्वर्ग बनाउनेछ। सुरेशको परिवार समाजमा प्रतिष्ठित, ठूलो व्यापार, गाडी र महल, उनीहरूको नाम लिँदा टाउको आफै झुक्थ्यो। विवाह भयो, लक्ष्मीलाई लाग्यो अब उनको दुःखका दिन गए, तर उनी जान्दिनथिन् धनी घरको दुःख झन कडा हुन्छ, किनकि त्यो मनको गरिबीबाट जन्मिएको हुन्छ। सूर्य अस्ताएपछि घरको सबै काम सकेर लक्ष्मी राति छतमा जान्थिन्। चन्द्रमालाई हेर्दै रुन्थिन्। चन्द्रमा शीतल थियो, तर लक्ष्मीको मनको ताप उसले कम गर्न सक्दैनथ्यो। यो कथा हो लक्ष्मीको, जसले धनी घरमा केवल दाइजोको हिसाब र श्रीमानको दुई जिब्रे मायाको हिसाब मात्रै पाइन्। लक्ष्मी जब दुलही बनेर सुरेशको कोठामा पुगिन्, कोठा भव्य थियो, फूल र सुगन्धले भरिएको। सुरेश जो सहरका आधुनिक युवा थिए, धेरै मायालु देखिन्थे। तर राति जब सबै शान्त भयो, मधुरो प्रकाशमा सुरेशले लक्ष्मीको हात समाते। लक्ष्मी, तिमी कति सुन्दर छौ, तिम्रो लागि त मैले जे पनि गर्न सक्छु, सुरेशले भने। लक्ष्मी पग्लिन्। उनलाई लाग्यो यो माया साँचो हो। तर लक्ष्मी, सुरेशले गम्भीर हुँदै भने, बुवाले आज दिनभरि मेरो कान खाइरहनु भयो, के भयो र? लक्ष्मीले सोधिन्। तिमीलाई थाहा छ हाम्रो व्यापार कति ठुलो छ। बुवाले भन्नु हुँदै थियो बिहेमा त ज्वाइँलाई एउटा सानो कार दिएर पठाउँछन्, तिमीले त मोटरसाइकल मात्र पायौ। मैले बुवालाई फेरि धेरै सम्झाए, सानो कुरा हो बुवा भने, तर बुवाको इज्जतको कुरा छ नि त, समाजमा नाक कसरी जोगाउने? लक्ष्मीको आँखामा आँसु भरिए। उनीहरूको परिवारले त सबै सम्पत्ति बेचेर गहना दिएको थियो। मलाई माफ गर्नु सुरेशजी, हामीले धेरै प्रयास गरेका थियौँ। सुरेशले तुरुन्तै आफ्नो हात हटाए र सहानुभूति देखाए। हेर न लक्ष्मी, मलाई यो सब मन पर्दैन, तर के गर्नु, घरको जेठो छोरा हुँ, म बुवा आमाको कुरा काट्न सक्दिन। उनीहरूले जति दुःख पाउनु भएको छ, उहाँहरूको मनमा शान्ति नभएसम्म त मैले पनि सुख पाउन सक्दिन नि। तिमीलाई कति सुनाउनुहुन्छ होला, होइन त? यो नै सुरेशको कला थियो, दुःख दिने अरू, सहानुभूतिको नाटक गर्ने उनी। लक्ष्मीलाई लाग्यो सुरेश त उसको पक्षमा छन्, तर बुवा आमाको दबावमा छन्। बिहेको केही महिनापछि तीज आयो। धनी परिवारमा ठूलो पूजा र भोजको आयोजना गरियो। सहरका सबै प्रतिष्ठित महिलाहरू आए र नातेदारका बुहारीहरूलाई महँगा गहनाहरू लगाएर सजिएकी थिइन्। जब लक्ष्मी साधारण सुनको सिक्री र केही चुरा लगाएर बाहिर आइन्, शारदा देवीले उनलाई सबैको सामुन्ने रोकिन्। ए लक्ष्मी, के लगाएको यो? माइतीबाट आएको त्यो ठूलो हार खोइ? यहाँ सबै प्रतिष्ठित महिलाहरू आएका छन्, तिमी यस्तो सामान्य चुरा लगाएर आउँदा हाम्रो इज्जत रहन्छ र? लक्ष्मीले डराउँदै भनिन्। आमा, त्यो हार त मैले बाकसमा राखेको छु, मलाई सादा मनपर्छ। सादा होइन नि त, गरिबी मनपर्छ भन न। ठुला मान्छेको घरमा आउँदा आफ्नो हैसियत बिर्सिनु हुँदैन भन्ने कुरा तिमीलाई थाहा छैन? मान्छेले भन्लान् यो धनी घरकी बुहारी हो कि घरको काम गर्ने नोकर्नी? सासूले ठुलो स्वरमा भनिन् ताकि सबैले सुन्न सकुन्। साँझ जब लक्ष्मी रोइरहेकी थिइन्, सुरेश कोठामा आए। के भयो लक्ष्मी, किन रोएकी? आमाले मलाई धेरै बेइज्जत गर्नुभयो, सबै पाहुनाको अगाडि मेरो माइतीको गरिबीको कुरा गर्नुभयो। सुरेशले लक्ष्मीको टाउको सुमसुमाए। मलाई थाहा छ मेरी प्यारी, आमाको स्वभाव त्यस्तै हो, उहाँहरूलाई समाजको डर छ नि त। मैले भन्न खोजे, आमा लक्ष्मीले जे लगाउँदा पनि राम्रो देखिन्छ, तर बुवा र आमाले तिमीलाई कति सुनाउनुहुन्छ होला, त्यो सुनेर मलाई पनि कति रिस उठ्छ नि। तर बुढेसकालमा उनीहरूलाई चित्त दुखाउनु भएन नि, सहन गर्नुपर्छ लक्ष्मी। सुरेशको यो सहनशीलताको पाठ लक्ष्मीको पीडामा मलम होइन नुनको काम गरिरहेको थियो। तर लक्ष्मीले उनलाई आफ्नो सहारा ठानिन्। लक्ष्मी धनी घरमा बसे पनि निष्क्रिय बस्न चाहदिनथिन्। उनी शिक्षित थिइन् र आफ्नो पुरानो जागिर एक गैर सरकारी संस्थामा पूर्ण सुरु गर्न चाहन्थिन्। उनले सासूसँग हिम्मत जुटाएर कुरा राखिन्। आमा, मैले सोचेको छु, म अब बिहान 2 घण्टा मात्र काम गर्नेछु। घरको काम त मैले सबै सकेर मात्र जानेछु। शारदा देवीको अनुहार रातो भयो। के भन्यौ तिमीले? हाम्रो घरमा बुहारीले बाहिर गएर नोकरी गर्ने मान्छेले के भन्लान्? के हाम्रो छोराले तिमीलाई खाना लाउन दिन सक्दैन? या तिम्रो माइतीले हामीलाई यति पनि धनी मानेन कि तिमीलाई हाम्रो इज्जतको मतलबै छैन? सासूले तुरुन्तै सुरेशलाई बोलाइन्। तेरी श्रीमतीलाई सम्झा त, हाम्रो प्रतिष्ठालाई रोडमा नल्याओस्। यदि काम गर्नु नै छ भने पहिले उसलाई भन् माइतीबाट एउटा ठूलो पसलको बन्दोबस्त गरोस्, ताकि ऊ त्यही बसेर काम गर्न सकोस्। लक्ष्मी एकदमै निराश भइन्। उनलाई लाग्यो उनी यहाँ केवल एउटा महँगो सामान मात्र हुन् जसलाई घरको सोकेसमा सजाएर राख्नुपर्छ। राति सुरेश आए। लक्ष्मी, तिम्रो मनमा त धेरै चोट पुग्यो होला होइन? सुरेश, मेरो स्वाभिमान खोसिँदैछ, मलाई यहाँ कैद जस्तो लाग्छ। सुरेशले फेरि त्यही सहानुभूतिपूर्ण चाल चले। म बुझ्छु, तर आमा बुवालाई पुरानो संस्कारको बानी छ। तिमीले नोकरी गरे पनि नानी, हामीलाई खासै पैसाको खाँचो त छैन नि। बरु के गर, तिम्रो परिवारलाई भन, तिमीहरूले जुन एउटा सानो जग्गा राखेका थियौ नि, त्यो बेचेर बुवालाई एउटा राम्रो व्यापारको लागि सहयोग गर, अनि तिमीलाई पनि घरमा रानीको जस्तो सम्मान मिल्नेछ नि त। उनको हरेक सहानुभूतिमा एउटा ठूलो आर्थिक माग जोडिएको हुन्थ्यो। लक्ष्मीलाई उनको नियतमा शङ्का हुन लागेको थियो, तर मायाको खोलले त्यो शङ्कालाई छोपिदिन्थ्यो। दशैंको समय थियो। लक्ष्मीका भाइ रमेश, जो सामान्य फाइल व्यवस्था गर्ने पदमा थिए, भान्जा भान्जीलाई लिएर भेट्न आए। उनीहरूले मिठाई र केही घरेलु उपहारहरू लिएर आएका थिए। भाइ आउँदा शारदा देवीले गेटबाट हेरिन्। जब रमेशले श्रद्धापूर्वक सासूको खुट्टा ढोगे, शारदा देवीले मुख बिगार्दै भनिन्, ओहो, आज त गरिब मान्छे पनि हाम्रो घरको शोभा बढाउन आएछन्। रमेशले नम्रतापूर्वक दिएको मिठाईको बट्टालाई शारदा देवीले टेबलमा फाले झैँ राखिन्। यस्तो सस्तो मिठाई खाएर हामी बिरामी हुने हो कि? भाइको आँखामा आँसु देख्दा लक्ष्मीको मुटु छिया छिया भयो। सासूले रमेशलाई सोधिन्, ए भाइ, तिम्रो बहिनीलाई बिहे गर्दा यति धेरै गरगहना दिएको खोइ त? बिहेमा गहना नदिने अनि छोरीलाई यहाँ महारानीको रूपमा पाल्न पठाउने? रमेशले विनम्रतापूर्वक भने, दिदीको बिहेमा हामीले सक्ने जति सबै गर्यौ आमा। सक्ने जति होइन, धनीको घरमा पठाएपछि गर्नुपर्ने जति गर्नुपर्छ। अब फेरि तिमी आउँदा तिम्रो लागि एउटा राम्रो मोटरसाइकल लिएर आउनु है, नत्र यो सम्बन्ध धेरै टिक्दैन। शारदा देवीले सिधै धम्की दिइन्। लक्ष्मी यसपटक साँच्चै भत्किन्। उनले सुरेशसँग कडा प्रश्न गरिन्, सुरेश, मेरो परिवारलाई किन यति अपमान? मैले कहिलेसम्म यो सहने? सुरेशले उनलाई अँगालो हाले। शान्त हौ, मलाई कति सुनाउनुहुन्छ होला होइन? मलाई पनि रिस उठ्छ, तर सोच न लक्ष्मी, यदि मैले उहाँहरूको कुरा काटे भने उहाँहरूले तिमीलाई माइती फर्काइदिनुहुन्छ, अनि तिम्रो के हुन्छ? मलाई त तिमी मनपर्छ, त्यसैले अहिलेको लागि चुपचाप सह। बुवाले भर्खर एउटा नयाँ व्यापार सुरु गर्न खोज्नु भएको छ। यदि तिम्रो भाइले सानो सहयोग गरेर एउटा रकम दियो भने हाम्रो घरमा सबैको मुख बन्द हुन्छ। लक्ष्मीलाई लाग्यो उनको प्रेम साँचो, तर उनी लाचार छन्। एकपटक लक्ष्मी बिरामी भइन्। उनलाई उच्च ज्वरो आयो र उनी थला परिन्। सुरेशको परिवारले उनलाई अस्पतालमा लगेनन्। सासूले भनिन्, बिरामी भएको नाटक गर्छ नि, माइतीबाट पैसा नमागुन् भनेर यसले यस्तो गरेकी हो। जब डाक्टरले घरमा आएर जाँच गरे र महँगो औषधि लेखे, सासूले त्यो कागज खोसिन्। डाक्टर, यो औषधि धेरै महँगो छ, केही सस्तो लेख्नुहोस्। लक्ष्मीले कमजोर आवाजमा भनिन्, आमा, मलाई धेरै गाह्रो भएको छ। गाह्रो त हामीलाई छ, तिम्रो लागि अस्पतालमा लाखौं खर्च गर्ने। तिम्रो माइतीसँग भन यो औषधिको पैसा उनीहरूले पठाउने। धनीको घरमा बुहारी बिरामी हुँदा माइतीले हेर्नुपर्छ। लक्ष्मीलाई लागि यो परिवार उनको ज्यान भन्दा पनि पैसालाई ठूलो मान्छ। राति सुरेशले औषधि ल्याइदिए, तर त्यो पनि सस्तो खालको। लक्ष्मी, मैले सके जति गरे। बुवा यति धेरै रिसाउनु भएको थियो कि तिम्रो उपचारमा धेरै खर्च भयो भने घरको झगडा पर्छ, तर चिन्ता नगर, म तिम्रो ख्याल गर्छु। तिमी ठिक भएपछि तिम्रो बुवालाई भन 5 लाख रुपैयाँ पठाउन, जसले बुवाको व्यापारमा सहयोग हुन्छ अनि घरमा तिम्रो इज्जत बढ्छ। सुरेशले सधैँ लक्ष्मीको असुरक्षालाई आफ्नो आर्थिक लक्ष्य पूरा गर्ने हतियार बनाउँथे। केही समयपछि घरमा ठूलो व्यापारिक भोज भयो। त्यहाँ सबै प्रतिष्ठित व्यापारीहरू भेला।
भए। सासूले लक्ष्मीलाई पुराना साडी लगाउन लगाएर भान्साको काममा मात्र व्यस्त राखिन्। पाहुनाहरूसँग बोल्न पनि दिइनन्। एउटा कुनामा बसेर लक्ष्मी रोइरहेकी थिइन्। सुरेशले पाहुनाहरू गएपछि लक्ष्मीलाई देखे। लक्ष्मी, किन रोएको? मलाई यो घरमा कुनै इज्जतै छैन सुरेश, म मान्छे होइन र? यहाँ आएर सबैले मेरो माइतीको बारेमा सोध्छन् अनि म लाजले टाउको उठाउन सक्दिन। सुरेशले भने, हेर लक्ष्मी, बुवा आमा धेरै ठुलो प्रोजेक्टमा हात हाल्दै हुनुहुन्छ। हामीलाई एउटा नयाँ पेट्रोल पम्पको डिल मिलेको छ, तर त्यसको लागि एउटा नयाँ सम्पत्ति जग्गा धितो राख्नुपर्छ। अनि म के गरौँ? लक्ष्मीले सोधिन्। तिम्रो बुवाको नाममा जुन खेत छ नि, त्यो त पुरानो हो, त्यसको मूल्य खासै छैन। तर यदि उहाँले त्यो बेचेर बुवालाई 20 लाख रुपियाँको सहयोग गर्नुभयो भने बुवाको व्यापारमा लगानी हुन्छ। अनि म बाचा गर्छु नि, एकपटक व्यापार सेटल भएपछि आमा बुवाले तिमीलाई कहिले दुःख दिनुहुने छैन। तर मेरो बुवाको लागि त यो धेरै ठुलो रकम हो। लक्ष्मीले भनिन्। कति सुनाउनुहुन्छ होला तिमीलाई, होइन त? मलाई थाहा छ नि तिम्रो पीडा, तर यो अन्तिम दुःख हो लक्ष्मी। यो गरेपछि तिमी यो घरको साँचो मालिक बन्नेछौ। आमा बुवाको मनमा पनि तिम्रो लागि सम्मान बढ्नेछ। सुरेशले उनको दिमागमा जाल बुने। सुरेशको कुरा सुन्दा लक्ष्मीलाई लाग्थ्यो उनीसँग प्रेम छ, तर उनी परिवारको इज्जतको अगाडि झुकिएका छन्। लक्ष्मीले माइतीसँग 20 लाख मागेर पठाइन्। उनका बुवा आमाले सारा गाउँलेलाई थाहा नदिई त्यो रकम पठाए। पैसा आएपछि केही दिन घरमा शान्ति भयो। लक्ष्मीले सोचिन् अब सबै ठिक हुन्छ, तर सासूको लोभ कहिले सकिएन। एक महिनापछि सासूले लक्ष्मीलाई घरको चाबी दिन अस्वीकार गरिन्। तिम्रो बुवा आमाले दिएको रकमले हामीलाई कति सहयोग पुग्यो थाहा छ? तिमीले गरेको योगदान सानो छ। जबसम्म तिमीले एउटा महँगो गहनाको सेट लिएर आउँदैनौ, तिमीलाई यो घरको कुनै अधिकार हुँदैन। लक्ष्मीले सुरेशसँग गुनासो गरिन्। सुरेश, 20 लाख दिएपछि पनि किन यस्तो? तिमीले त बाचा गरेको थियौ। सुरेश रिसाए झैँ गरे, तर त्यो रिस आमा बुवा माथि होइन, लक्ष्मी माथि थियो। लक्ष्मी, तिमी किन यति सानो कुरामा झगडा गर्छौ? यो बुवा आमाको घर हो। मैले तिमीलाई भनेको थिएँ त, उहाँहरूले जे भन्नुहुन्छ त्यो मान्नुपर्छ। तिम्रो कारणले मैले घरमा कति सुन्नुपर्छ थाहा छ? यसपटक लक्ष्मीले गहिरो सास लिइन्। उनलाई लाग्यो सुरेशको सहानुभूति केवल देखावटी हो। उनले बुझिन् कि सुरेश आफूलाई असल छोरा र प्रेम गर्ने पति दुवै प्रमाणित गर्न खोज्छन्, तर वास्तवमा उनी लोभी आमा बुवाको हतियार बनेका छन्। एक साँझ लक्ष्मीले आफ्नो दराजमा सुरेशको पुरानो ब्याङ्क पासबुक फेला पारिन्। उत्सुकताले उनले त्यो खोलिन्। त्यो पासबुकमा उनले देखे कि जुन 20 लाख रुपैयाँ बुवाको व्यापारको नाममा आएको थियो, त्यसबाट आधा रकम 10 लाख सुरेशको व्यक्तिगत खातामा ट्रान्सफर भएको रहेछ। त्यो रकमबाट उनले महँगो क्यामेरा र विदेशी यात्राको लागि टिकटहरू किनेका थिए। लक्ष्मीको मुटु भाँचियो। यो केवल आमा बुवाको माग थिएन, यो त सुरेशको आफ्नै लोभ थियो। उनले सुरेशलाई सोधिन्, यो के हो सुरेश? बुवाको व्यापारको लागि पैसा लिएको भन्दै थियो त, तर यो त तिमीले व्यक्तिगत खर्चमा उडाएछौ त। सुरेश यसपटक झुट बोल्न डराएनन्। उनको अनुहारमा हल्का मुस्कान आयो। किन हो हल्ला गरेको लक्ष्मी? तिमीलाई के मतलब? मेरो पैसा मेरो खर्च। मैले तिम्रो माइतीसँग मागे र उनीहरूले दिए, सक्यो। तर तिमीले भन्थ्यौ मलाई तिम्रो माया लाग्छ, म आमा बुवाको दबाबमा छु। लक्ष्मीले रुँदै भनिन्। सुरेशले हाँसेर जवाब दिए, ओहो लक्ष्मी, तिमी कति सिधा छौ। आमा बुवाले जे पनि भन्छन् त्यो त मैले तिमीलाई सुनाउनै पर्यो नि, नत्र तिमी पैसा किन दिन्थ्यौ? तिम्रो माइती गरिब छन्, उनीहरूलाई पैसा माग्नको लागि मैले तिमीलाई भावनात्मक रूपमा फसाउनु पर्थ्यो। म लालची होइन लक्ष्मी, म व्यवहारिक छु। तिमीले के सोचेको थियौ यो धनी घरमा तिमीलाई निशुल्क पाल्ने? यदि तिमीले योगदान गर्न सक्दैनौ भने तिमी यहाँको लायक छैनौ। यदि आमा बुवाले सुनाउनुहुन्छ भने त्यो त राम्रो हो नि। तिमीलाई कति सुनाउनुहुन्छ होला भन्दै सहानुभूति देखाउँदा मेरो काम बन्छ। तिम्रो बुवा आमाले पनि धेरै पैसा कमाएको भए तिमीलाई यो समस्या हुन्थेन नि। लक्ष्मीले बुझिन् उनको श्रीमानले उनलाई प्रेमको नाममा निरन्तर ठगेका रहेछन्। सासूको अत्याचार त खुलमखुला थियो, तर श्रीमानको अत्याचार भावनात्मक र घातक थियो। केही महिनापछि लक्ष्मीको गाउँमा रहेकी हजुरआमाको निधन भयो। हजुरआमाले लक्ष्मीलाई उनको नाममा रहेको सानो गहनाको बाकस लगभग 5 लाख मूल्यको र केही नगद विरासतको रूपमा छोडिन्। यो खबर सुरेशको परिवारले थाहा पाए। यसपटक सासु वा सुरेश कोही पनि लुकेनन्। लक्ष्मी, त्यो बाकस यहाँ ल्याऊ, त्यो गहना हाम्रो घरमा आउनुपर्छ। अब तिमीले माइतीलाई होइन हामीलाई सहयोग गर्नुपर्छ, शारदा देवीले माग गरिन्। लक्ष्मीले दृढतापूर्वक भनिन्, यो मेरो हजुरआमाको अन्तिम निशानी हो, यो म कसैलाई दिन्न। सुरेशले यसपटक आफ्नो प्रेमको मुखौटा पूर्ण रूपमा हटाए। लक्ष्मी, यदि तिमीले त्यो गहना र पैसा बुवालाई दिएनौ भने तिमीलाई यो घरमा बस्ने कुनै अधिकार छैन। मलाई पैसा चाहियो, पैसा। बुवा आमा त केवल बहाना हुन्। म तिमीलाई डिभोर्स दिन्छु र एकदमै धनी र आज्ञाकारी केटीसँग बिहे गर्छु जसले दाइजो पनि लिएर आउनेछ। याद राख। सुरेशको मुखबाट निस्केको यो कठोर सत्यले लक्ष्मीलाई मुक्त गर्यो। अब उनमा कुनै भ्रम थिएन। मलाई डिभोर्सको धम्की नदेऊ सुरेश। मैले तिम्रो र तिम्रो परिवारको लागि सबै थोक त्यागे। मैले मेरो परिवारको खुसी, मेरो स्वाभिमान र मेरो जीवनको 20 लाख रुपैयाँ दिए, तर तिमीले मलाई केवल दाइजोको रूपमा देख्यौ। लक्ष्मीले 2 दिनसम्म कोठामा आफूलाई बन्द गरिन्। उनले गम्भीर निर्णय लिइन्। तेस्रो दिन उनले पुरानो गहनाको बाकस र विरासतमा पाएको 5 लाख नगद बोकेर बैठक कोठामा सबैलाई भेला गरिन्। शारदा देवी, गोवर्धन बुवा र सुरेश तिनैजना खुसी भएर बसे। उनीहरूले सोचे लक्ष्मी अन्तमा झुकिन्। लक्ष्मी उभिएर बोलिन्। उनको आवाजमा डर होइन, गम्भीरता थियो। तपाईहरूले मलाई बारम्बार भन्नुभयो कि म गरिबको छोरी हो, मैले धनी घरको इज्जत कायम गर्न सक्दिन। तपाईहरूलाई सधैँ लाग्थ्यो म एउटा दाइजोको प्याकेट मात्र हुँ। उनले आफ्नो हजुरआमाको बाकस सुरेशको अगाडि राखिन्। यो मेरो हजुरआमाको गहना हो जसको मूल्य 5 लाख रुपैयाँ छ। उनले आफ्नो विवाहमा पाएको सबै गहना जुन माइतीले दिएका थिए निकालेर टेबलमा राखिन् र यो मेरो माइतीले दिएको सम्पत्ति हो। सबैजना लोभले हेरिरहे। मैले तपाईहरूको घरमा आफ्नो 20 लाख रुपैयाँ दिए। मैले तपाईहरूको अपमान र मेरो श्रीमानको भावनात्मक ब्ल्याकमेल सहे। अब म अन्तिम हिसाब चुक्ता गर्छु। लक्ष्मीले टेबलमा राखेको गहना र नगदलाई हेरिन्। सुरेशजी, तपाईँका बुवा आमाले मलाई सधैँ भन्नुभयो यो गहना र पैसा हाम्रो इज्जत हो। तपाईँले मलाई सधैँ भन्नुभयो पैसा दिएपछि मात्र यो घरमा सम्मान पाइन्छ। लक्ष्मीले गहनाको बाकस र नगद उठाएर भनिन्, यो गहना र पैसा तपाईँहरूलाई मुबारक होस्, तर मेरो स्वाभिमान, मेरो आत्मसम्मान र मेरो शान्तिको मूल्य यो धन भन्दा धेरै गुणा ठुलो छ। तपाईँहरूले मेरो प्रेमलाई दाइजोको रूपमा हेर्नुभयो। अब म यो धनको प्यासमा डुबेको घरमा एक मिनट पनि बस्दिन। यो घरमा धेरै धन छ, तर यो परिवार गरिब छ, किनकि तपाईँहरूको मनमा मानवता छैन। तपाईँहरूले मबाट मेरो सबै सम्पत्ति लिनुभयो। अब म तपाईँहरूबाट त्यो चिज लिन्छु जुन मैले यहाँ आएर गुमाएँ, मेरो स्वतन्त्रता। लक्ष्मीले गहना टेबलमा छाडिन्। केवल हजुरआमाको सानो बाकस बोकेर हिँडिन्। सुरेश र उनका आमा बुवा स्तब्ध भए। उनीहरूले सोचेका थिए लक्ष्मी फेरि रुन्छिन् र बस्छिन्, तर उनी गइसकेकी थिइन्। लक्ष्मीले त्यो दिनदेखि फर्केर हेरिनन्। उनले आफ्नै बलमा आफ्नो पुरानो काम सुरु गरिन्। उनी आर्थिक रूपमा कमजोर थिइन्, तर भावनात्मक रूपमा धनी थिइन्। लक्ष्मीलाई थाहा थियो धनी घरको महलमा बस्ने मानिसहरू लोभको दलदलमा फसेका हुन्छन्। उनले धनको प्यासमा डुबेको त्यो परिवारलाई छाडिन्। सुरेश, जसले भावनात्मक रूपमा लक्ष्मीलाई ब्ल्याकमेल गर्थे, उनी अब केवल दाइजोको पैसा गन्दै बस्ने एक लालची व्यक्तिमा सीमित भए। समयले सिद्ध गर्यो, लक्ष्मीले पैसा गुमाइन् तर जीवन जितिन्। उनको पीडादायी कथाले गाउँघरमा एउटा पाठ छोड्यो, जहाँ सम्मान हुँदैन त्यहाँ धन पनि केवल फोहोर हो। असल श्रीमानको प्रेमको मुखौटा लगाएर गरिने भावनात्मक दाइजोको अत्याचार खुलमखुल्ला गरिने अत्याचार भन्दा कयौं गुणा घातक हुन्छ, किनकि त्यसले आत्मालाई मार्छ, शरीरलाई होइन।